स्वास्थ्य मन्त्रालयमा पहिला म आउनुभन्दा अगाडि 15,000को ओएनएमको एउटा डकुमेन्ट थियो। एकैचोटि सरकारले 15,000 थप गर्न सक्दैन, त्यो हामीले पनि बुझेको कुरा। त्यसैले हामीले के गर्यौँ भने 12,500 5 वर्षमा, एक वर्षमा 2,500 का दरले ओएनएम गर्ने गरी नयाँ प्रस्ताव पेश गरेको स्थिति छ। क्याबिनेटबाट यसको सैद्धान्तिक स्वीकृति लिएको स्थिति पनि छ। त्यसैले अब अहिले चाहिँ हामीले संघीय अस्पतालहरू सबैलाई 500 बेडको बनाउने भनेका छौँ। एमपिएचएललाई परीक्षणको सबै सुविधा हुने संस्थाका रूपमा विकास गर्ने भनेर भनेका छौँ। त्यसको निम्ति त अहिले भएको जनशक्तिले त पुग्दैन नि। त्यसैले 500 बेडको अस्पताल बनाउने गरी हामीले त्यो जनशक्तिको प्रस्ताव गरेको। एमपिएचएलमा जति प्रस्ताव गरेका छौँ त्यो चाहिँ सबै खालका परीक्षणका सुविधा यहीँ उपलब्ध हुने गरी जनशक्ति।